है त।
हेलो एभ्रिवान, नमस्ते, welcome to my first video. र आज चाहिँ मैले खाना एकदम सिम्पल बनाउन खोजिरहेको छु र यसैको लागि सामानहरू तयार गरिरहेको छु। फर्स्टमा चाहिँ मैले टमाटरहरू कटिङ गरेर राखेँ। त्यसको लागि मुलाको फत्के अचार मैले बनाउँदैछु, अर्को चाहिँ चिकनको ग्रेभी अनि पुलाउ, यस्तै चिप्सहरू। र मैले अहिले चाहिँ काटेर सकिसकेको छु टमाटर, मुला र यो चाहिँ मैले पुलाउको लागि गाजर। र मैले अहिले प्याजहरू काट्दैछु। यो चाहिँ मैले चिकनको ग्रेभी र मुलाको फत्केमा हो। मुलाको फत्केमा चाहिँ थोरै नै लाग्छ। र मैले यो मसला पनि रेडी गरिसकेको छु, जिरा, अदुवा, लसुनको। र अब मैले अचार बनाउनका लागि प्यान पनि बसाइसकेको छु। थोरै तेल राखेँ, त्यसमा मैले मेथी पड्काएँ। मेथी कालो भइसकेपछि थोरै लसुन राख्ने। लसुन राखिसकेपछि थोरै प्याज राख्ने र यसलाई एकछिनसम्म मजाले भुट्ने। एकछिनसम्म यसलाई मजाले भुटिसकेपछि यसको कलर गोल्डन हल्का भइसकेपछि यसमा हामीले मुलालाई एड गर्नुपर्छ। अब चाहिँ मुलालाई मजाले बिस्तारै यसलाई चलाउनुपर्छ। एकदम मजाले चलाएपछि अब छोपिदिने एकछिनसम्मलाई। तेजपत्ता राख्ने यसमा, फेरि एकचोटि चलाइदिने र बेसार राख्ने। बेसार चाहिँ म सुरुमा राख्दिनँ किनकि पछि राख्दा चाहिँ कलर यसको एकदमै राम्रो आउने गर्छ। त्यसैले चाहिँ म यसलाई बेसार अलिक पछि राख्छु। धुलो खोर्सानीहरू एड गर्ने कलरवाला। म यसमा सुकेको खोर्सानी पनि एक दुईवटा एड गर्छु। अब यसलाई म एकचोटि मजाले चलाइदिन्छु। म अब यसमा चाहिँ टमाटर एड गर्छु। मुलाको अचार भएको कारणले गर्दा यसमा चाहिँ टमाटर अलिक ज्यादा नै लाग्छ र यसमा मैले टमाटर धेरै नै राख्छु। त्यसमाथि म नुनहरू यसमा हाल्छु। माथिबाट नुन हालेपछि टमाटर अलिक मजाले चाँडै गल्ने भएको कारणले गर्दाखेरि यसमा नुन स्वादअनुसार राखेपछि म यसलाई एकचोटि छोपिदिन्छु। छोपेको एकछिनपछि फेरि यसलाई चेक गर्ने। हल्का ग्रेभी भइसकेको छ। यसमा धनियाँहरू राखेँ। अब मेरो मुलाको फत्के अचार रेडी भइसकेको छ। अब मैले चिकनको ग्रेभी बनाउनको लागि कराई बसाइसकेको छु। तेल यसमा मैले अब एड गरेँ। अब यसमा म मेथी राख्छु। मेथी सँगसँगै म यसमा ज्वानो पनि थोरै पड्काउँछु। तेजपत्ता पनि राखेँ र सुकेको खोर्सानी दुईटा पनि राखेँ। सबै चिकनहरू हालेर मजाले एकचोटि चलाइदिन्छु। मजाले चलाइसकेपछि यसलाई एकचोटि छोपिदिने। फेरि एकछिनपछि यसलाई चेक गर्ने र एकचोटि मजाले फेरि चलाइदिने। मासु थोरै यसलाई रातो रातो भइसकेपछि यसलाई फेरि एकचोटि छोपिदिने। मासु रातो भइसकेको छ। अब यसमा म प्याजहरू एड गर्छु। प्याज सबै यसमा राखेर एकचोटि मजाले चलाइदिने। धुलो खोर्सानी थोरै एड गर्छु। त्यसपछि मैले फेरि बेसार राखेँ।
अब यसलाई फेरि म एकचोटि चलाइदिन्छु। चलाइसकेपछि एकचोटि छोप्ने र अब यसमा टमाटर राख्ने बेला भइसकेको छ। अब चाहिँ म यसमा मसलाहरू, टमाटरहरू एड गर्दैछु। अब टमाटर पनि राखिसकेपछि यसमा म थोरै नुन पनि हाल्छु र अब एकचोटि यसलाई फेरि म छोपिदिन्छु। टमाटर गलिसकेपछि यसलाई अब एकचोटि फेरि मजाले चलाइदिने, मसलालाई अलिक मजाले भुट्ने फेरि चलाएर। धनियाँ राखेर एकचोटि मजाले चलाइदिने। ल अब मेरो मासु तयार पनि भइसकेको छ। प्राउनको लागि मैले प्यान बसाइसकेको छु। प्राउनहरू बनाउँछु, एउटा एउटा गरेर बनाउँछु म चाहिँ। र प्राउन पनि मैले बनाएर रेडी भइसक्यो। र अब मैले यसमा पुलाउको लागि पानीहरू बसाएको छु। पानीमा चाहिँ मैले के हालेको छु भने ल्वाङ, सुकमेल अनि टेस्टको पत्ता, यसको म पानी मजाले उमाल्छु। कुकर बसाइसकेको छु र यसमा मैले ड्राई फ्रुट्सहरू राखेँ। यसमा राखेपछि यसलाई हल्का गोल्डन हुने गरेर मात्रै पकाउनुपर्छ। र यसमा म अब चामल राख्दैछु। चामल सबै राखिसकेपछि चाहिँ यसमा एकचोटि मजाले चलाइदिने। मजाले चलाइसकेपछि चाहिँ स्वादअनुसार नुन, म चाहिँ चिनी पनि थोरै राख्छु, चिनी हजुरहरूले नराख्दा पनि हुन्छ। यो सबै राखिसकेपछि एकचोटि मजाले फेरि चलाइदिने। अब मैले अघि जुन उमालेको पानी थियो त्यसमा म यसमा त्यसैको स्वादको लागि यो राख्दैछु। चलाइसकेपछि अब यसलाई सिटी लगाउने। सिटी लागेर मेरो पुलाउ पनि रेडी भइसक्यो। आउनु नि पहिला।
हेर्नुहुन्छ होला। आउने तिमी पनि एकछिन खेला ल।
तपाईँ यो जानु, म यो जान्छु।
के?
फेरि फ्यात्त भयो भने फेरि धेरै टाइम होल्ड भएको छैन भने फेरि ऊ के अरे उयो हुन्छ होला नि त।
चम्ची तान। हुँदैन, त्यो रेकर्ड भइरहेको छ।
किन चम्ची हातले खानु छोकाएर?
ए, मैले त हातै धोएको छुइनँ। सुरु गर लु, आएँ। कस्तो भएछ हौ नुन? ठिक छ?
खाँदैछु नि।
अब मैले हातले खाए पछाडि यसले अहिले रोयो भने फेरि फकाउनु पर्छ नि त।
लेफ्टको हात होइन, त्यो खेलिरहेको छु।
अहिले फेरि प्या प्या गर्छ नि फेरि यो त फेरि।
चिकन चाहिँ ग्रेभी त दामी।
कस्तो भोक लागिसक्यो यार। छोरा ज्ञानी भएर बस है। आमा आप्पाले यहाँ खाइहाल्नुहुन्छ अनि बोक्नुहुन्छ हस्।
बासन त म
ल है त।
चियर्स पहिले।
चियर्स। खै भन्दैनौ तिमी तिम्रो उयसमा तपाईँहरू सबैजनालाई स्वागत छ भनेर? तिम्रो च्यानलमा तिमीले बोल्नुपर्ने होइन झन्। दामी भयो। अचार हाल्नु पर्दैन।
मिठो भयो है अचार त।
दामी।
लड्छ है।
मासु पनि दामी भयो।
जे गर्छ मासुले त गर्छ होइन सर?
ए हजुर, त्यहाँ
क्यामेरामा पनि हेर्दैन त। ल चाल्थेन।
मैले अघि उयो राख्ने त्यो बोट ल्याउनु पर्नु भन्दै थिएँ।
बियरले नि टर्चर गरे क्या।
अलिकति यो टुटाउँछ।
ए हड्डी राम्रै।
कस्तो मिठो भएछ है।
बबाल। के भयो?
भोक लागेर हौ।
भोक लाग्यो क्या? एकैछिन है।
होइन हौ, हामीलाई क्या। कस्तो मिठो हौ।
लुगा तान्नु तानै छ। फट्को अचार पनि बब्बाल भएछ नि त यो क्या। आमा 33।
ससेर भान्जीको याद आयो कि मलाई।
उयो गाजर हुन्छ किन हालेको यो माथि?
मिठो लाग्छ नि त।
मलाई चाहिँ मन परेन खासै यो गाजर चाहिँ आएको। गम गम त्यो मासु भात खानु मन पऱ्यो क्या मलाई। त्यो गाजरले डिस्टर्ब गरेर बस्यो क्या।
मिठो
त्यसलाई पनि काँक्रो दिएर काखमा राख्नु पर्थ्यो बरु। अनि मान्छेहरूलाई पनि चुप्ला किन। हौ हौ।
त्यसमा
म आफै खान्छु है। ए
हालेर खानु मन लाग्दैन।
म आफ्नै हिसाबले खान्छु नि। कम्ती कम हालिदिइहाल्यो भने मलाई त मजा आउँदैन नि, आफ्नो तरिकाले खान्छु।
बोक्ने
अनि यसले अब खानिदिँदैन।
म यो खाँदैन।
के दिनु?
यो
अब यसलाई कसरी बोक्नु?
त्यो चाहिँ नरम छ।
ल छोरा ल, नफेला है।
त्यत्रो दुःख गरेको चाहिँ ठिकै भयो।
बबाल।
सुकेको खोर्सानी फ्लेभर दामी आयो। त्यो बिस्तारै खानुभएको।
क्यामेरा अगाडि स्ट्यान्डर्ड तरिकाले खायो। सेफ्टी है।
यस्तो मिठो लाग्यो मलाई, भोक पनि दिन्छ लाग्यो।
बिहेतिर खाएको जस्तो लाग्यो मलाई चाहिँ। हाम्रै बिहेको भोज खाएको
त्यही भएर
आनन्द बसेर खाएको। बोल्नु नि हुँदैन है खाएको बेलामा। बोलायो त के
चिसो चाहिँ दामी रहेछ है, प्यासै मेट्ने क्या। ओभर मिठो लाग्यो मलाई तर कति
जोक्को
लाग्यो मैले ओभर मिठो लाग्यो कति।
खाली पेटमा परेर रम्म भयो क्या।
बिहा
कस्तो भोक लाग्यो थियो मलाई अनि।
होइन, आज खाजा पनि खाएन हामीले।
अब फेरि फ्याल्यो त्यसले।
मासु पनि दामी बनाएछ नि त। हल्का उबारेर राखिदिइहालेको नि भोलिको लागि।
मलाई पनि मिठो लाग्यो साँच्चीकै भन्नु हो।
कति रिसाएको हौ? लु पकड त। जे पनि मुखमा हालिहाल्छ। यो मासु त दाल भातसँग पनि खानु दामी हुन्छ। अब गीत गाएर भन्दा पनि अब बुढीको भ्लगमा हिट हुन्छ कि बापतै म पनि यसो
बकवास।
अवसर देऊ है मलाई पनि।
खाने म त खाइसकेँ त। मभन्दा छिटो खाने मान्छे त हौ। मभन्दा छिटो खानुहुन्छ
जहिलेदेखि भनेर छिटै खान्छ।
त्यो आज त ढिलो भयो होला नि।
ए खाँदैछु त नि।
यस्तो पिसहरू चाहिँ मिल्दैन होइन। मासुको त।
मैले भातसँग बियर त फर्स्ट टाइम खाएको होला त नि आज त। तर पनि यसलाई भात भन्दैन नि त, यसलाई पुलाउ भन्छ नि त है।
होइन, पार्टी पकाउनु पुलाउसँग खाँदा खाइहाल्नुहुन्छ नि।
म त
अस्ति खाएको।
ल ल ल पक्रे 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 कहाँ म बियर
नो।
सुरुमा म रक्सी खाइसकेपछि मात्र भात खान्छु नि।
बाबुको पास्नीमा बियर सुरु भएको थिएन।
है।
बाबुको पास्नीमा।
म पहिला रक्सी खाइसक्छु अनि मात्र भात खान्छु म। के लाग्यो यार कस्तो।
मलाई एकछिन पनि चुप।
तिमी हाँस्ने काम चाहिँ नगर है खाँदाखेरि। खुइ सकिन्छ त फेरि। ए ल ल ल ल पक्रिन दह्रो, पक्रिन दह्रो, मुखमै हाल्छ हौ छिट्टै। यसरी ग्रेभीसँग क्या मजाले यसरी मुछेर खान्छ मजासँग।
अचार त खानै भएन त नि।
खानु नि, आफै हाल्नु खान्छु है फेरि म, प्लिज।
कस्तो ससेको खान्छ याद आयो मलाई।
भाउजू र भान्जीलाई पनि अब अर्को मुकबाङमा इन्भाइट गर्नुपर्छ। आज त अब
अचार मिठो मन पराउँछ नि त।
अन the spot plan भइहाल्यो। यो प्लान सबै यो झरीको कारणले गर्दा भएको।
चिसो मौसम।
आफूलाई पुलाउ खानु मन परिरहेको, बुढीलाई पकाउनु मन परिरहेको। यस्तो मौका त सधैँभरि आओस् न। एकैछिनमा मुड स्विङ है, मुड चेन्ज भइदिइहाल्यो क्या। अर्कोचोटि चाहिँ कन्डेन्सर माइक साइक राखेर ओरेर गर्नु पर्ला। आज यतिकै ऱ्यान्डम भयो। सेटिस भयो यार कसम बब्बा।
हो, थुप्रै उयो भइसक्यो मेरो त।
के भएछ?
सब्जी हालेँ।
म खाइहाल्छु नि भने त नि, खाउ न तिमी चुप लागेर।
राम्रो त्यो
यो अचार पनि दामी भयो क्या।
मलाई पनि मिठो लाग्यो। यस्तो मैले सेम धेरै पछि बनाएको नि।
अब फेरि त्यसो नगर न, लु यहाँ पक्रेर। ओइ गुठी, यो गिटा चिलाउँदैछ क्या दाँतमा।
यो अचार बाबु जन्मिनुभन्दा अगाडि बनाएको थिएँ पहिला जस्तो। त्यसपछि
धेरै पछि। ओइ अरे अब म बोक्नु मिल्दैन, दुइटै हात यसो छ। त्यसले यस्तो यस्तो गर्दैछ क्या। बाउ अहिले त म तडपायो त हौ।
पख पख पख।
नफाल ल, ज्ञानी छोरा, ज्ञानी छोरा, लु। पक्रिनु जान्दैन, फाल्छ अनि हुन्छ। थपेर खान्छ अब, अनि भिडियो पनि अफ गरिदिउँ ल। अब त मान्छेलाई पनि बोर हुन्छ हो त। तिम्रो मुकबाङमा म बोलेको बोलेकै छु, आफू चाहिँ बोल्दैन।
त्यो चाहिँ खास गरी भयो, म खाइसक्छु नि, किन गर्नु न।
कोक र बियरले नाक पोलेन भने चाहिँ मजा आउँदैन है। आँखाभरि आँसु भएर अहिले।
म पनि।
कस्तो पोल्यो क्या नाक नै। खान्छु नि म खानु त अब।
मिठो सबै।
त्यसो भने त टिकिँदैन होला अलि। के खाँदैछ आमा बाउले भनेर हेर्दैछ क्या। कस्तो कस्तो भयो होला क्या बिचरा। मजा आयो। माछा खाने?
बियर खानु भनेको।
खाइहाल्छ नि, म आरामले खान्छु। ल, केही भन तिम्रो भ्युवर्सहरूलाई पनि। एकदम मिठो, मलाई चाहिँ धन्यवाद, धेरै धेरै धन्यवाद मेरो कान्छीलाई यति मिठो खाना खुवाएकोमा। के अरे?
धन्यवाद।
होइन, होइन, भ्लगकै कारणले गर्दा यसरी खानु पाउनु पनि रमाइलो भयो। यस्तो भ्लग सधैँभरि बनाउनु, मलाई सधैँभरि गेस्टमा यसरी इन्भाइट गर्नु।
ल,
केही नबोल्ने?
Thank you so much.
म बियर खाने उमेर छ कि क्या हो?
कस्तो मिठो भएको।
बवाल है। ला, रेकर्डै भएन रहेछ। भयो, भयो।